सरकारले इन्जिनियरहरूको दुर्गम भत्ता कटौती गरेको भन्दै भूकम्प पीडितहरूको सर्वे गर्न खटाइएका इन्जिनियरहरू आन्दोलित बनेका छन्। हरेक 6-6 महिनामा इन्जिनियरहरूलाई दुर्गम भत्ता र तालिमहरू दिने सहमति भए पनि कार्यान्वयन नभएको उनीहरूको गुनासो छ। उनीहरूले राष्ट्रिय रूपमै पुनर्निर्माण प्राविधिक जिल्ला हकहित संरक्षण समिति गठन गरेर आन्दोलन थालेका छन्। आन्दोलनरत इच्छाकामना गाउँपालिकाका इन्जिनियर शिव भूषालले दिनरात खटिँदा पनि सरकारले सहमति अनुसारको भत्ता नदिएको बताए। फागुन 1 गतेदेखि कार्यान्वयन हुने गरी अतिरिक्त समयमा काम गरेको आधारमा मात्रै भत्ता दिने भनी मन्त्री परिषद निर्णय भएको भन्दै उनले त्यसअगाडिको भत्ता नपाउने निश्चित भएको जानकारी दिए।
3 वर्षदेखि यही पुनर्निर्माणमा हामीले काम गरिरहेको छौँ हैन। पछिल्लो 3 वर्षमा काम गरिरहँदाखेरि चाहिँ हामीले जति जनताको मागलाई सम्बोधन गऱ्यौँ त्यो अनुरूप चाहिँ हाम्रो चाहिँ केही सम्बोधन भएन। दिन रात खटिएर हामीले काम गऱ्यौँ, त्यसको चाहिँ रिजल्ट चाहिँ खालि हामीलाई ललिपप देखाउने, रिजल्ट मात्रै खोज्ने, हामीलाई चाहिँ केही प्राविधिकलाई यत्तिकै काम गर्यो फाल्दै हुने जस्तो किसिमले गरेको हुनाले चाहिँ हामीले आन्दोलन गर्न बाध्य भयौँ।
भरतपुर महानगरपालिकाका इन्जिनियर विजयराज नेउपानेले माग पूरा गराउनका लागि शान्तिपूर्ण रूपमा आन्दोलन थालिएको बताए। फिल्डमा खटिएका प्राविधिकहरूलाई उनीहरूको कामको मूल्याङ्कनका आधारमा भत्ताहरू दिनुपर्ने उनको भनाइ छ।
हामीले खास यो आन्दोलनलाई चाहिँ मौन आन्दोलनको रूपमा लगिरहेका थियौँ। अहिलेसम्म विगत 2 महिनादेखि हामीले ज्ञापन पत्रहरू जिल्ला प्रशासन कार्यालयमा दिएर उहाँहरूलाई हामी ध्यान आकर्षण पनि गराएका थियौँ। विशेष चितवन भूकम्प प्रभावित कम प्रभावित 17 जिल्ला 18 जिल्लामध्येको एक जिल्लामा पर्दछ र यसमा चाहिँ विशेष गरेर इच्छाकामना, राप्ती जस्ता भौगोलिक हिसाबले एकदम दुर्गम ठाउँहरू पनि रहेको यो जिल्ला हो। यसमा चाहिँ विशेष हामीभन्दा पनि इच्छाकामना, राप्ती जस्ता चाहिँ एकदम दुर्गम भेगमा काम गर्ने साथीहरूलाई त्यसले निकै मर्का पारेको छ। राज्यमा विभिन्न मन्त्री नेताज्यूहरूले जसरी जुन जुन विषयहरूमा चाहिँ विभिन्न सेवा सुविधाहरू लिइरहनुहुन्छ, फिल्डमा खटिने प्राविधिकहरूलाई पनि एउटा काम गरेको उनीहरूको मूल्याङ्कनको आधारमा चाहिँ भत्ता दिने भनेर नेपाल सरकारले विगत 2-3 वर्ष अगाडिदेखि नै निर्णय गर्दै त्यो अनुसार बेला बेलामा भत्ताहरू पनि दिइरहेको थियो। निरन्तर रूपमा दिइरहेको भत्तालाई हाल आएर चाहिँ विभिन्न बहानामा चाहिँ कटौती गरिएको छ।
जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन चितवनका फोकल इन्जिनियर सुभाष नेउपानेले अघिल्लो पटकको इन्जिनियरहरूको दुर्गम भत्ता दिन सरकारले व्यवस्था गरेकाले इन्जिनियरहरू आन्दोलित बनेको बताए। यसअघि इन्जिनियरहरूलाई आश्वासन दिएर काममा खटाउँदै आए पनि मन्त्री परिषदको बैठकले फागुन 1 गतेदेखि इन्जिनियरहरूको अतिरिक्त सेवा सुविधा एवं दुर्गम भत्ता कटौती गर्ने निर्णय गरेपछि इन्जिनियरहरू आन्दोलित बनेको उनले बताए। प्राविधिकहरूको यस कदमले भूकम्प लाभग्राहीको गुनासो सङ्कलन र सर्वेमा ठूलो समस्या सिर्जना भएको उनको भनाइ छ।
यो जिल्लादेखि केन्द्रसम्म नै अहिलेको पुनर्निर्माणको मुख्य चुनौतीको रूपमा बनेको छ। यो गुनासो दर्ता हुने क्रमले गर्दाखेरि यो पुनर्निर्माण प्राधिकरणलाई चाहिँ काम गर्न धेरै असहजता स्थिति सिर्जना गरेको छ। यो चितवन जिल्ला लगायतका 18वटा 17वटा जिल्ला कम प्रभावित जिल्लामा छन् र 14 जिल्ला मुख्य प्रभावित जिल्ला छन्। यी मुख्य प्रभावित जिल्लामा त दुईपल्ट सर्वे भइसक्यो, अहिले पनि भूकम्प पीडित मेरो घर छुट्यो भनेर चाहिँ गुनासो दिइरहनु भएको छ भने चितवन जिल्लाको हकमा एकपल्ट सर्वे भइसक्यो, फेरि चाहिँ अहिले हामीसँग करिब 6000 गुनासोहरू चाहिँ दर्ता भइसकेका स्थिति छन्। र अहिले पनि हिजो मात्रै मैले सबै स्थानीय तहमा फोन गरेर चाहिँ के छ गुनासोको स्थिति के छ, यो अन्तिमपल्ट सर्वे हुँदै लागेको हुँदा तपाईँहरूले चाहिँ के छ वास्तविक पीडित नछुटुन् भन्दाखेरि कुनै पनि स्थानीय निकायले गुनासो छैन भन्ने आवाज सुन्न पाइएको छैन।
लाभग्राहीका पुनः गुनासो दर्ता गर्ने क्रमले पुनर्निर्माण र अनुदान वितरणमा समस्या आएको उनले बताए। भूकम्पले क्षति पुर्याएका कम प्रभावित 18 जिल्लामध्ये चितवन एउटा जिल्ला हो। सर्वे गर्नको लागि फागुन 10 र 11 गते यहाँका 13 जना इन्जिनियरहरूलाई छुट तथा पुनः जाँच तालिम दिने तयारी भएको उनको भनाइ छ।